हेलो साथीहरू, welcome back to my channel Cibiology। आज चाहिँ हामी मुभिङ कार अब्जर्भर मेथडको न्युमेरिकल गर्न गइरहेछौँ। योभन्दा अगाडि हामीले धेरै टाइपको न्युमेरिकल गरिसक्यौँ युनिट 2 मा रहेको। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर भिडियोहरू हेर्न सक्नुहुन्छ है त। आजको न्युमेरिकल सुरु गरौँ। यहाँनिर न्युमेरिकल सुरु गर्नुभन्दा अगाडि यसको बारेमा चाहिँ थोरै बुझ्नुपर्ने छ। कन्सेप्ट विशेष गरेर यहाँनिर बुझ्यो भने चाहिँ न्युमेरिकल गर्नुलाई चाहिँ एकदम सजिलो छ। यो न्युमेरिकलमा डाटा चाहिँ एकदम धेरै दिएको हुन्छ, तर सोलुसन भनेको चाहिँ हाम्रो एकदम सजिलो छ है त। यसको एउटा विशेष गरेर कन्सेप्ट यहाँनिर बुझ्यो भने चाहिँ कन्सेप्ट बुझेपछि त न्युमेरिकल गर्नुलाई एकदम सजिलो छ है त। यसको न्युमेरिकल गर्नु अगाडि चाहिँ हामी मुभिङ कार अब्जर्भर मेथडको बारेमा थोरै बुझ्छौँ। यसको कन्सेप्ट चाहिँ विशेष गरेर बुझ्ने काम गर्छौँ है त। यहाँनिर कस्तो हुन्छ भन्दाखेरि खासमा भन्नुपर्दाखेरि तपाईँको रोड छ है। रोड भनेको चाहिँ हाम्रो टु लेनको छ, त्यस पछाडि भनेको वान साइडमा जाने, अर्को साइडमा भने चाहिँ हाम्रो आउने हुन्छ, यो साइडमा गइरहेछ। अनि त्यसमा भने चाहिँ हाम्रो एउटा कार हुन्छ, एउटा अब्जर्भ गर्नुको लागि चाहिँ हाम्रो एउटा कार हुन्छ। एउटा कारमा चाहिँ हाम्रो चारजना व्यक्तिहरू चाहिँ बसेको छ, चारजना व्यक्तिहरू बसेको छ। एउटाले चाहिँ के अब्जर्भ गर्छ भन्दाखेरि डिले टाइम अब्जर्भ गर्छ, यानि कि तपाईँको यो कार कुद्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ डिलेहरू चाहिँ भइराखेको हुन्छ, यानि कि तपाईँको स्पिड अब एउटा स्पिडमा कुदिराखेको हुन्छ, सर्टेन स्पिड घटाइराखेको हुन्छ, कुनै बेला कुनै बेला चाहिँ हाम्रो बढाइराखेको हुन्छ। यो डिले टाइम एकजनाले चाहिँ हाम्रो रिपोर्ट गरिराखेको हुन्छ, अब्जर्भ गरिराखेको हुन्छ अथवा टिपिराखेको हुन्छ भनेर भनौँ न है। त्यस पछाडि भनेको हाम्रो अर्कोजनाले चाहिँ के गर्छ भन्दाखेरि डिलेको रिजन, यानि कि तपाईँको यो कार चाहिँ के को कारणले चाहिँ डिले भइरहेको छ, के को कारणले चाहिँ रोक्नु परिरहेको छ, के को कारणले चाहिँ स्पिड घटिरहेको छ, त्यो चाहिँ हाम्रो यहाँनिर एकजनाले चाहिँ अब्जर्भ गरिराखेको हुन्छ, त्यो चाहिँ रिजन टिपिराखेको हुन्छ। त्यस पछाडि भनेको यो थर्ड पर्सनले चाहिँ के गरिराखेको हुन्छ भन्दाखेरि तपाईँको यो साइडबाट हाम्रो कार गइराखेको छ, कार पनि कुदिराखेको छ, अनि यो लेनमा चाहिँ हाम्रो अरू अरू गाडीहरू कुदिराखेको हुन्छ, बाइक कुद्न सक्छ, त्यसै गरी ट्रक कुद्न सक्छ होइन, कारहरू कुद्न सक्छ। त्यो कारहरू चाहिँ हामीले यो हामी बसेको कारमा, यो हामी बसेको कारले चाहिँ ओभरटेक गर्दै गर्दै पनि जानु सक्छ नि त होइन, कति कारहरू होइन। यहाँनिर कुद्दै गरेको कारलाई चाहिँ यो कारले आफू अब्जर्भ गरेको कारले चाहिँ कतिवटा कार चाहिँ ओभरटेक गर्छ, त्यो चाहिँ एउटाले रेकर्ड गरिराखेको हुन्छ यो थर्ड पर्सनले। अब फोर्थ पर्सनले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको यो रोड भनेको त यति हो भने चाहिँ हाम्रो यो अपोजिट साइडमा पनि हाम्रो गाडीहरू कुदिराखेको हुन्छ, यो साइडबाट पनि हाम्रो गाडीहरू आउनु सक्छ, ट्रकहरू आउनु सक्छ, यिनीहरू आएकोलाई चाहिँ यसले रेकर्ड गरिराखेको हुन्छ, यानि कि कतिवटा आउँछ नम्बरहरू चाहिँ टिपिराखेको हुन्छ। भनेपछि ओभरअलमा के भन्नु पर्यो भन्दाखेरि, के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर एउटा कार छ, कारमा भने चाहिँ हाम्रो चारजना अब्जर्भर हुन्छ। फर्स्ट अब्जर्भरले चाहिँ के गर्छ भन्दाखेरि डिले टाइम चाहिँ टिपिराखेको हुन्छ। सेकेन्ड अब्जर्भरले चाहिँ के गर्छ भन्दाखेरि डिलेको रिजनहरू टिपिराखेको हुन्छ। जस्तो रिजन चाहिँ के हुनसक्छ भन्दाखेरि यहाँनिर पेडेस्ट्रियनहरू पनि हिँडिराखेको हुनसक्छ। त्यसै गरेर हाम्रो अर्को कार पछाडिबाट आएको कारले चाहिँ हाम्रो कारलाई चाहिँ ओभरटेक गर्दै गर्दा पनि स्पिड घटाउनु पर्ने हुन्छ। त्यसै गरेर आफूले चाहिँ फेरि के अरे ओभरटेक गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो फेरि स्पिड बढाउनु पनि सक्नुपर्ने हुन्छ। त्यस पछाडि भनेको हाम्रो ओभरटेक गर्नुभन्दा अगाडि थोरै अगाडि चाहिँ हामीले स्पिड घटाउनु पनि पर्ने हुन्छ। त्यस्तो त्यस्तो रिजनहरू चाहिँ टिपिराखेको हुन्छ यो सेकेन्डले। अनि थर्ड पर्सनले चाहिँ के गरिराखेको हुन्छ भन्दाखेरि यहाँनिर यो रुटमा चाहिँ हाम्रो आफू कुदेको रुटमा चाहिँ आफूले यो आफ्नो आफू चढेको गाडी अब्जर्भर गाडीले चाहिँ कतिवटा गाडीहरूलाई चाहिँ ओभरटेक गरिराखेको छ त्यो पनि रेकर्ड गरिराखेको हुन्छ यो थर्डले। अनि फोर्थले चाहिँ के गर्छ भन्दाखेरि अर्को लेनमा चाहिँ हाम्रो अपोजिटबाट आउने गाडीहरू कारहरूलाई चाहिँ कतिवटा आएको छ भनेर त्यसलाई चाहिँ टिपिराखेको हुन्छ। अब यतिको डाटाबाट चाहिँ हामीले के निकाल्नु पर्ने हुन्छ भन्दाखेरि लेन हाम्रो रोड भनेको यति हो, यहाँनिर चाहिँ हाम्रो ट्राफिक भोल्युम निकाल्ने काम गर्छौँ। ट्राफिक भोल्युम भनेको चाहिँ के हो भन्दाखेरि भेहिकल पर मिनटमा निकाल्न सकिन्छ, पर हावरमा निकाल्न सकिन्छ, यानि कि तपाईँको सर्टेन टाइममा चाहिँ कतिवटा गाडी चाहिँ यो रोडमा कुद्दो रहेछ भनेर त्यो निकाल्न सकिन्छ। त्यस पछाडि भनेको चाहिँ हाम्रो यति यो अब्जर्भ गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो जर्नी टाइम चाहिँ कति हुन्छ, यानि कि यतिको डाटा लिँदै गर्दाखेरि चाहिँ हाम्रो डिस्टेन्स पार, सर्टेन डिस्टेन्स पार गर्छौँ, त्यति डिस्टेन्स पार गर्नु चाहिँ टाइम कति लाग्छ त्यसलाई चाहिँ जर्नी टाइम भनेर भन्छ। अनि ओभरअलमा भन्नुपर्दाखेरि हाम्रो न्युमेरिकल भने चाहिँ हाम्रो यति नै बेस छ, यानि कि तपाईँको ट्राफिक भोल्युम निकाल्नु पर्यो, त्यस पछाडि भनेको एभरेज जर्नी टाइम निकाल्छौँ, त्यसै गरेर हाम्रो एभरेज मिन स्पिड यानि कि मिन स्पिड चाहिँ निकाल्ने काम गर्छौँ। अब त्यस पछाडि भनेको चाहिँ यहाँनिर फर्मुला हेऱ्यौँ, फर्मुला हेरेर चाहिँ हामी न्युमेरिकलतिर राख्छौँ है त।
ओके, न्युमेरिकल सुरु गर्नुभन्दा अगाडि यदि तपाईँले भिडियो लाइक गर्नुभएको छैन भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। अब चाहिँ न्युमेरिकल सुरु गरौँ। यहाँनिर के भनेको छ भन्दाखेरि the following table give the particular collected for a section of the road 1.5 kilometer long during a course of a moving car study भनेर दिएको छ। त्यस पछाडि भनेको हाम्रो यो डाटा चाहिँ जर्नी नर्थ बाउन्डको दिएको है त। जर्नी नर्थ बाउन्डमा चाहिँ हाम्रो के दिएको छ भन्दाखेरि डाटाहरू ट्रिप नम्बर दिएको छ, त्यसै गरेर हाम्रो जर्नी टाइम दिएको छ, त्यस पछाडि भनेको हाम्रो स्टप टाइम पनि दिएको छ, त्यसै गरेर हाम्रो vehicle met within the opposite direction, vehicle in the same डिरेक्सनमा चाहिँ के के हुनसक्छ भन्दाखेरि ओभरटेकिङ भेहिकल हुनसक्छ, त्यसै गरेर ओभरटेकन भेहिकल हुनसक्छ। अब ठ्याक्कै अघिकै यहाँनिर थ्योरी अथवा यहाँनिर कन्सेप्ट याद भयो भने चाहिँ के छ भन्दाखेरि तपाईँको यहाँनिर मुभ गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो यो गाडीले पनि अरू गाडीहरूलाई ओभरटेक गर्नु सक्छ भने पछाडिबाट आएको गाडीले पनि यसलाई चाहिँ हाम्रो ओभरटेक गर्नु सक्छ। त्यही चाहिँ हाम्रो यहाँनिर डाटाहरू दिएको छ। त्यसै गरेर हाम्रो अपोजिट डिरेक्सनमा चाहिँ गाडीहरू जस्तो यहाँनिर चाहिँ हाम्रो यो पोर्सनले चाहिँ के गरिरहेको थियो भन्दाखेरि अपोजिट डिरेक्सनमा आएको गाडीहरूलाई चाहिँ यसले चाहिँ डाटा टिप्ने काम गरिरहेको थियो। कतिवटा गाडीहरू आयो भनेर चाहिँ हाम्रो अपोजिट डिरेक्सनमा टिप्ने काम गरिरहेको थियो, त्यो पनि यहाँनिर दिएको छ। त्यसै गरेर हाम्रो जर्नी टाइम यानि कि तपाईँको यति समथिङ डिस्टेन्स पार गर्नुको लागि चाहिँ हाम्रो टाइमिङ पनि टिपेको छ। त्यसै गरेर हाम्रो स्टप टाइम यानि कि तपाईँको डिले टाइमहरू पनि यहाँनिर टिपेको छ। सबै डाटाहरू चाहिँ दिएको छ। त्यसै गरेर अब त्यस पछाडि भनेको चाहिँ हाम्रो जर्नी साउथ बाउन्ड, अब यो भनेको चाहिँ हाम्रो के भनौँ यो साइडबाट गइराखेको बेलाको डाटा हो। अब त्यस पछाडि भने चाहिँ हाम्रो के गर्छ भन्दाखेरि अपोजिट डिरेक्सनमा आउँदै गर्दा पनि यसले चाहिँ डाटा टिपेको हुन्छ। भनेपछि हाम्रो डाटा चाहिँ दुई साइडबाट दिएको रहेछ, यानि कि जाँदाखेरिको डाटा पनि, त्यस पछाडि भनेको हाम्रो फर्किँदाखेरिको डाटा पनि टिपेको रहेछ। त्यस पछाडि मात्रै हाम्रो जति पनि हाम्रो क्राइटेरियाहरू निकालेको छ, जस्तो हाम्रो ट्राफिक भोल्युम भयो, मिन जर्नी टाइम भयो, तिनीहरू चाहिँ निकाल्ने काम हुँदो रहेछ। त्यस पछाडि भनेको चाहिँ हाम्रो जर्नी साउथ बाउन्डको पनि दिएको छ। यहाँनिर डाटा हेरौँ। यो डाटा चाहिँ मैले डाइरेक्ट यसरी लेखेँ। खासमा यसको चाहिँ हेडिङ चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै यहाँ माथिको यो जर्नी नर्थ बाउन्डको यहाँनिर छ नि, यो ट्रिप नम्बर भयो, जर्नी टाइम भयो, स्टप टाइम भयो, यो सबै हेडिङ चाहिँ ठ्याक्कै यहाँ पनि लेखिन्छ है त। भनेको यहाँनिर चाहिँ यो भनेको हाम्रो ट्रिप नम्बर भयो, त्यस पछाडि भनेको हाम्रो जर्नी टाइम भयो, त्यस पछाडि भनेको हाम्रो स्टप टाइम भयो, यो डाटाहरू चाहिँ यिनीहरूको दिएको है। अब त्यस पछाडि यहाँनिर के दिएको छ भन्दाखेरि assuming the equivalency factor of 1, 3 and 2 for each car, bus and truck respectively भनेर भनेको छ। यो चाहिँ खासमा के भन्नु खोजेको भन्दाखेरि तपाईँको यो डाटाहरू क्यालकुलेसन गर्दै गर्दाखेरि भने जस्तो यहाँ माथि डाटा हेर्नुभयो भने अपोजिट डिरेक्सनमा चाहिँ के के कुदिराखेको छ भन्दाखेरि कार पनि छ, त्यस पछाडि भनेको बस पनि छ, ट्रक पनि छ नि त। हो, यो बस र ट्रकलाई चाहिँ हाम्रो कारमा कन्भर्ट गर्नुपर्ने हुन्छ, यानि कि कारको डाटाहरू हामीले निकाल्दाखेरि भने चाहिँ हाम्रो कार पर सेकेन्ड निकाल्न सकिन्छ। त्यसै गरेर हाम्रो कार भेहिकल पर सेकेन्ड निकाल्दाखेरि भने चाहिँ हाम्रो भेहिकललाई चाहिँ कारमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यो कन्भर्ट गर्नुको लागि चाहिँ हाम्रो यहाँनिर फ्याक्टर दिएको छ। त्यो भने चाहिँ हाम्रो के छ भन्दाखेरि कारलाई चाहिँ 1 नै लियो, जस्तो हाम्रो 20 कार भयो भने इन्टु 1 गर्दा 20 नै भयो। त्यसै गरेर हाम्रो 3 भनेको चाहिँ के को दिएको छ भन्दाखेरि बसको दिएको छ नि त, यानि कि तपाईँको एउटा बस थियो भने चाहिँ हाम्रो 3वटा कार मान्नुपर्ने हुन्छ, यो चाहिँ कन्भर्ट त्यसरी गर्नुपर्ने हुन्छ। त्यसै गरेर हाम्रो 2 भनेको चाहिँ के को दिएको छ भन्दाखेरि ट्रक दिएको छ। त्यसै गरेर हाम्रो एउटा ट्रक दिएको छ भने चाहिँ हाम्रो दुईवटा कार चाहिँ एजुम गर्नुपर्ने हुन्छ, अथवा यसरी चाहिँ फ्याक्टरले चाहिँ मल्टिप्लाई गरेर चाहिँ कारमा कन्भर्ट गर्ने काम गर्छौँ है त। अब त्यस पछाडि के भनेको छ भन्दाखेरि calculate the flow in the PCU per hour in both direction of the traffic, also calculate the journey speed and running speed in both direction। अब हामीले क्यालकुलेट चाहिँ के के गर्नुपर्ने छ भन्दाखेरि जर्नी स्पिड पनि गर्नुपर्छ, त्यस पछाडि भनेको running speed in both direction, यानि कि तपाईँको साउथमा पनि गर्नु पर्यो, नर्थमा पनि गर्नु पर्यो। अब त्यस पछाडि भने चाहिँ हाम्रो सोल्युसनमा के लेख्छौँ भन्दाखेरि सोल्युसनमा चाहिँ the conversion of the traffic into PCU is done in the table below भनेर लेख्छौँ। अनि चाहिँ टेबल यहाँनिर भर्ने काम गर्छौँ। है टेबलमा चाहिँ के छ भन्दाखेरि ठ्याक्कै माथिको हेडिङ जुन चाहिँ क्वेसनमा दिएको छ त्यही नै चाहिँ सुरुमा चाहिँ सबै लेख्छौँ। त्यस पछाडि भनेको डाटा पनि सेमको सेम नै लेख्छौँ। यहाँनिर सबै डाटा चाहिँ हाम्रो के छ भन्दाखेरि क्वेसनमा दिएको नै सबै सारेको छ। अब सबै डाटाहरू लेखिसक्यो। त्यस पछाडि भनेको चाहिँ हाम्रो टोटल निकाल्ने काम गर्छौँ। टोटल भनेको चाहिँ जस्ट जोड्छौँ, मात्रै एकपल्ट सबैलाई जोड्छौँ। त्यस पछाडि चाहिँ यहाँनिर के गर्छौँ भन्दाखेरि तपाईँको यहाँनिर जुन चाहिँ vehicle met within the opposite direction भन्ने छ नि, जुन चाहिँ हाम्रो यहाँनिर यो साइडबाट हाम्रो कार चाहिँ गइरहेको थियो भने अर्को साइडबाट चाहिँ हाम्रो के के आइरहेको थियो भन्दाखेरि भेहिकलमा बस आइरहेको थियो, ट्रक आइरहेको थियो। त्यो भने चाहिँ हाम्रो यहाँनिर सङ्ख्या दिएको छ, टोटल पनि निकालेको छ। अब यो बस र ट्रकलाई चाहिँ हामीले केमा कन्भर्ट गर्नु पर्यो? कारमा कन्भर्ट गर्नु पर्यो। कारमा कन्भर्ट गर्नुको लागि चाहिँ हामीलाई फ्याक्टर दिएको छ। अब यो बस भनेको चाहिँ हाम्रो कतिवटा छ भन्दाखेरि 9वटा छ। अब 9वटा बसलाई चाहिँ हाम्रो कारमा कन्भर्ट गर्नुको लागि चाहिँ इन्टु 3ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, किनकि यहाँनिर हाम्रो फ्याक्टर पनि इक्विभ्यालेन्सी फ्याक्टर जुन चाहिँ दिएको छ त्यसले मल्टिप्लाई गर्ने। यहाँनिर मल्टिप्लाई गरेर 27वटा यो चाहिँ कारमा अब चाहिँ कन्भर्ट भयो त। अब त्यस पछाडि भनेको ट्रकलाई पनि कन्भर्ट गर्नु पर्यो। ट्रक भनेको चाहिँ हाम्रो 27वटा रहेछ। 27लाई हाम्रो कारमा कन्भर्ट गर्नुको लागि चाहिँ हाम्रो इन्टु 2ले गर्यो, त्यो भने चाहिँ हाम्रो 54 कार भयो त। अब चाहिँ कारमा कन्भर्ट भयो। अब त्यस पछाडि भने चाहिँ हाम्रो मिन निकाल्छौँ। मिन भने चाहिँ कसरी निकाल्छौँ भन्दाखेरि तपाईँको यहाँनिर टोटल भनेको हाम्रो सबैको निकालिसकेको छौँ। अब त्यस पछाडि भनेको हाम्रो ट्रिप नम्बर चाहिँ कतिवटा छ भन्दाखेरि 6वटा, यानि कि तपाईँको ट्रिप भनेको चाहिँ हाम्रो कतिवटा गरेछ भन्दाखेरि 6पल्ट चाहिँ हाम्रो ट्रिप गरेछ। त्यसलाई चाहिँ हाम्रो डिभाइड बाई 6ले गर्ने काम गर्छौँ, यानि कि तपाईँको प्रत्येकलाई चाहिँ हाम्रो 6 6ले चाहिँ डिभाइड गर्दै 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 चाहिँ जान्छौँ है त। भनेपछि हाम्रो यसलाई 6ले डिभाइड गर्दा कति आयो भन्दाखेरि 2.255 आयो। त्यसै गरेर हाम्रो यसलाई पनि हाम्रो 6ले डिभाइड गर्दाखेरि भने चाहिँ हाम्रो कति आयो भन्दाखेरि 0.732 आयो। अब त्यस पछाडि चाहिँ यसको चाहिँ हाम्रो एकैचोटि निकाल्यो, किनकि हाम्रो सबै यो बसलाई ट्रकलाई पनि हाम्रो कारमा कन्भर्ट गरिसक्यो, त्यही भएर चाहिँ हाम्रो टोटल जोड्यो यति। टोटललाई चाहिँ हाम्रो के गर्यो भन्दाखेरि डिभाइड 6 गर्यो, त्यति चाहिँ हाम्रो 32 आउँछ। त्यस पछाडि भनेको यसलाई पनि हाम्रो 6ले डिभाइड गर्यो, 6ले डिभाइड गर्दाखेरि भने चाहिँ हाम्रो यति आयो। अब त्यस पछाडि भने चाहिँ हाम्रो जर्नी साउथ बाउन्डमा पनि जानुपर्ने हुन्छ। जर्नी साउथ बाउन्डमा पनि हाम्रो ठ्याक्कै अहिले गरेकै जस्तो गर्छौँ। यहाँनिर पनि ट्रिप नम्बर छ, जर्नी छ, सबै जस भ्यालुहरू दिएको छ, त्यसलाई चाहिँ हाम्रो सबैलाई चाहिँ के गर्छौँ भन्दाखेरि जोड्ने काम गर्छौँ। त्यसपछि बस र ट्रकलाई चाहिँ कारमा कन्भर्ट गर्छौँ यहाँ ठ्याक्कै योभन्दा अगाडिकै जस्तो। त्यस पछाडि भने चाहिँ हाम्रो मिन भ्यालु निकाल्ने काम गर्छौँ। मिन भ्यालु चाहिँ हाम्रो कसरी निकाल्छौँ भन्दाखेरि ठ्याक्कै ट्रिपले चाहिँ हाम्रो ट्रिप नम्बरले चाहिँ डिभाइड गर्ने काम गर्छौँ, यानि कि तपाईँको टोटल छ, टोटललाई चाहिँ हाम्रो 6ले डिभाइड गर्दाखेरि भने चाहिँ हाम्रो यति यति भ्यालु चाहिँ आउँछ है त। त्यस पछाडि भनेको चाहिँ अब हाम्रो क्वेसनले के सोधेको छ भन्दाखेरि तपाईँको ट्राफिक फ्लो निकाल्ने। अब त्यस पछाडि भने चाहिँ हाम्रो फर नर्थ बाउन्डको लागि चाहिँ हाम्रो क्यालकुलेट गर्ने काम गर्छौँ। यो चाहिँ NRTH है त, नर्थ बाउन्डको लागि क्यालकुलेट गर्छौँ। यहाँनिर के निकाल्छौँ भन्दाखेरि average flow in north direction निकाल्छौँ। यो भनेको चाहिँ हाम्रो ट्राफिक भोल्युम निकालेको। अनि नोटेसन भनेको चाहिँ हाम्रो स्मल क्यू अनि एन छ। एन भनेको चाहिँ हाम्रो के को आएको भन्दाखेरि नर्थको आएको हो। त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर नोटेसन भनेको चाहिँ हाम्रो फर्मुला चाहिँ यो छ। अब फर्मुला चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ, तर हाम्रो भ्यालु भनेको चाहिँ हाम्रो एउटै आउँछ है त। त्यस पछाडि भनेको XS minus YN divided हाम्रो TS plus TN भयो है त। अब त्यस पछाडि भनेको चाहिँ यहाँनिर फर्मुला हेरौँ। फर्मुला चाहिँ के छ भन्दाखेरि XS छ, त्यस पछाडि YN छ, TS छ, TN छ। यिनीहरूको बारेमा चाहिँ एकपल्ट बुझौँ। खासमा हाम्रो फर्मुला चाहिँ कस्तो हुन्छ भन्दाखेरि भोल्युम निकाल्ने, ट्राफिक भोल्युम निकाल्ने चाहिँ हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि Q is equal to X plus Y divided हाम्रो T plus T हुन्छ। अब त्यस पछाडि यहाँनिर एक्स भनेको चाहिँ यहाँनिर एकपल्ट डाटामा हेरौँ। यहाँनिर डाटामा चाहिँ के छ भन्दाखेरि तपाईँको यो एक्स भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि vehicle met within the opposite direction भनेर चाहिँ हाम्रो यो एक्स हो। त्यस पछाडि भनेको हाम्रो वाई भनेको चाहिँ के हो भन्दाखेरि ओभरटेकिङ भेहिकल, यहाँनिरको टोटल जुन चाहिँ हाम्रो मिन निकालेको हुन्छ नि त्यो माइनस के गर्नु पर्यो भन्दाखेरि ओभरटेकन भेहिकल गर्नु पर्यो, त्यसको पनि मिन माइनस गर्नु पर्यो। त्यस पछाडि भनेको टी भनेको चाहिँ के हो भन्दाखेरि जर्नी टाइम हो, यसको पनि मिन नै क्यालकुलेट चाहिँ गर्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँनिर चेन्ज भएको जुन चाहिँ XS आएको छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो भोल्युम जुन चाहिँ निकाल्दैछौँ यो भोल्युम चाहिँ नर्थको लागि निकाल्दा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर एन थपिन्छ। त्यस पछाडि भनेको यहाँनिर वाइमा एन थपिन्छ, त्यसै गरेर हाम्रो टीमा यहाँनिर एन थपिन्छ, त्यस पछाडि यहाँनिर चाहिँ हाम्रो एस थपिन्छ, त्यसै गरेर हाम्रो यहाँनिर एस थपिन्छ। यो एस थप्नुको कारण चाहिँ के छ भन्दाखेरि तपाईँको नर्थको निकाल्दै गर्दाखेरि जुन चाहिँ हाम्रो number of the vehicle met within the opposite direction छ नि त्यो चाहिँ हाम्रो साउथ बाउन्डबाट जुन चाहिँ डाटा निकालेको छ मिनको त्यो चाहिँ लिनुपर्ने हुन्छ। त्यसै गरेर हाम्रो ठ्याक्कै यो वाइएन भन्ने छ, वाइएन पनि हाम्रो के को निकाल्नुपर्ने हुन्छ, नर्थबाट आएको डाटालाई लिनुपर्ने हुन्छ। यहाँनिर एसबाट आएको जुन चाहिँ हाम्रो एस छ यो भनेको चाहिँ साउथबाट डाटा लिनु पर्यो, एन भनेको चाहिँ हाम्रो नर्थबाट डाटा लिनु पर्यो। अब त्यस पछाडि भने चाहिँ यहाँनिर नुमेरिकलमा जाउँ। नुमेरिकलमा चाहिँ के छ भन्दाखेरि एक्स जुन चाहिँ एक्सएस छ यो भने चाहिँ हाम्रो 33 लेखेको छ। 33 भने चाहिँ हाम्रो डाटा कहाँबाट आयो भन्दाखेरि तपाईँको नर्थबाट निकाल्दैछौँ, हामीलाई चाहिने चाहिँ साउथबाटको डाटा रहेछ। यहाँनिर साउथमा एकपल्ट हेरौँ, साउथ बाउन्डमा हेरौँ है त। साउथ बाउन्डमा भने चाहिँ हाम्रो 33 चाहिँ कहाँबाट आयो भन्दाखेरि vehicle met within the opposite direction भने चाहिँ एक्स हो। भनेपछि हाम्रो साउथको लागि चाहिँ हाम्रो यहाँनिर कति दिएको छ भन्दाखेरि 33 दिएको छ। यो भने चाहिँ हाम्रो मिन भ्यालु हो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर के छ भन्दाखेरि वाइएन छ। वाइएन भनेको चाहिँ हाम्रो के को लागि भनेपछि हाम्रो डाटा कहाँबाट आउने रहेछ, एन भनेको चाहिँ हाम्रो केबाट आउँछ भन्दाखेरि नर्थबाट डाटा लिनुपर्छ। त्यो भने चाहिँ हाम्रो भेहिकल ओभरटेकिङ माइनस ओभरटेकन हो, यानि कि तपाईँको नर्थ भनेको नर्थ बाउन्डको यहाँनिर डाटा छ। यो भने चाहिँ हाम्रो यहाँनिर ओभरटेकिङ भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि मिन 2.833 छ, त्यस पछाडि माइनस 1.83 गरेर चाहिँ हाम्रो यहाँनिर डाटा आउँछ। ठ्याक्कै यही नै भयो। त्यस पछाडि भनेको हाम्रो टिएस भनेको चाहिँ हाम्रो जर्नी टाइम हो। जर्नी टाइम भनेको चाहिँ हाम्रो टिएस भनेको चाहिँ हाम्रो साउथबाट चाहिँ हाम्रो डाटा लिनुपर्ने हुन्छ। साउथबाट डाटा हेर्दाखेरि भने चाहिँ हाम्रो मिनमा यहाँनिर जर्नी टाइमको कति छ भन्दाखेरि 2.602 छ। त्यस पछाडि भनेको हाम्रो टिएन भने चाहिँ हाम्रो नर्थबाटको हो। नर्थबाटको भने चाहिँ हाम्रो यहाँनिर मिन कति आएको छ भन्दाखेरि 2.255 आएको छ। अब त्यस पछाडि भने चाहिँ हाम्रो यहाँनिर डाटा पनि आइसक्यो। डाटा आइसकेपछि भने चाहिँ हाम्रो क्यालकुलेट गर्नु पर्यो। क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो कति आयो भन्दाखेरि 7 आउँदो रहेछ। त्यस पछाडि यसको युनिट भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि पिसियु पर मिनट भयो। पिसियु भने चाहिँ के हो भन्दाखेरि passenger car unit per minute भयो है त। अब त्यस पछाडि भने चाहिँ हाम्रो एभरेज जर्नी टाइम पनि निकाल्नु पर्ने हुन्छ। एभरेज जर्नी टाइम पनि ठ्याक्कै फर्मुला चाहिँ कस्तो हुन्छ भन्दाखेरि टी ड्यास हो खासमा। त्यसपछि भनेको टी माइनस वाइएन डिभाइडेड हाम्रो सरी यो एन पनि हुँदैन है त, क्यू हो है त। अब त्यस पछाडि भनेको हाम्रो नर्थको निकाल्दैछौँ भने के गर्छौँ भन्दाखेरि एन थप्छौँ, एन थप्छौँ, त्यस पछाडि यहाँ पनि एन थप्छौँ, त्यसै गरेर हाम्रो यहाँ पनि एन थप्छौँ, यानि कि तपाईँको सबैको नर्थकै डाटा आउने रहेछ। अब टिएन भनेको हाम्रो अलरेडी नोन नै छ। त्यस पछाडि भनेको वाइएन पनि छ नै। त्यसपछि भनेको क्युएन भनेको चाहिँ अहिले भर्खर निकालेको क्युएन नै हो। भनेपछि हाम्रो टिएन भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि यहाँ माथि निकालेको जुन चाहिँ हाम्रो टिएन छ नि 2.255 भयो। त्यस पछाडि भनेको वाइएन भनेको चाहिँ हाम्रो यहाँनिर डाटा, यो भने चाहिँ हाम्रो यो डाटा भयो। त्यस पछाडि भनेको चाहिँ हाम्रो क्युएन भनेको चाहिँ हाम्रो यति क्यालकुलेट गरेर निकालेको जुन चाहिँ हाम्रो 7 छ त्यही नै आयो। यति गर्दाखेरि भने चाहिँ हाम्रो कति आयो भन्दाखेरि 2.112 मिनट्स आयो, यानि कि एभरेज जर्नी टाइम भने चाहिँ हाम्रो यति आयो। अब त्यस पछाडि भने चाहिँ हाम्रो मिन जर्नी स्पिड पनि निकाल्नु पर्ने हुन्छ। मिन जर्नी स्पिड भने चाहिँ हाम्रो के गर्नु पर्यो भन्दाखेरि स्पिड हो। स्पिड भनेको चाहिँ हाम्रो भेलोसिटी भन्दा नि भयो नि त, भी is equal to चाहिँ के हुन्छ भन्दाखेरि डिस्टेन्स डिभाइडेड टाइम हो, यानि कि ट्राभल टाइम अथवा जर्नी टाइम यहाँनिर भर्खर निकालेको छ। अनि डिस्टेन्स अथवा लेन्थ भने चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि तपाईँको क्वेसनमा यहाँनिर क्वेसनमा कति दिएको छ भन्दाखेरि 1.5 किलोमिटर दिएको छ है त। भनेपछि हाम्रो मिन जर्नी स्पिड भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि डिस्टेन्स भने 1.5 किलोमिटर भयो, डिभाइडेड बाई टाइम भने चाहिँ हाम्रो जर्नी टाइम कति छ भन्दाखेरि 2.112 छ। अनि यो भने चाहिँ हाम्रो मिनटमा छ, यसलाई चाहिँ हाम्रो आवरमा लानुको लागि चाहिँ हाम्रो इन्टु 60 गऱ्यो है त। भनेपछि हाम्रो कति आउँदो रहेछ भन्दाखेरि 42.614 किलोमिटर पर आवर आयो। अब त्यस पछाडि भने चाहिँ हाम्रो के निकाल्छौँ भन्दाखेरि स्टप टाइम पनि छ हामीसँग। स्टप टाइम भने चाहिँ के हो भन्दाखेरि डिले टाइम हो नि त। डिले टाइम भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 0.732 छ। यो भने चाहिँ हाम्रो नर्थको निकाल्दैछ भने नर्थकै डाटा चाहिन्छ। नर्थमा भने चाहिँ हाम्रो स्टप टाइम कति छ भन्दाखेरि तपाईँको 0.732 छ भनेपछि हामी त्यही डाटा लिएको। अब त्यस पछाडि भने चाहिँ हाम्रो एभरेज रनिङ टाइम भने चाहिँ हाम्रो के गर्नु पर्यो भन्दाखेरि यो जुन चाहिँ एभरेज जर्नी टाइम छ त्यसमा चाहिँ हाम्रो रोकेको टाइमलाई यानि कि डिले टाइमलाई घटाइदिने। यो घटाउँदाखेरि भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 1.38 मिनट्स आयो। अब त्यस पछाडि चाहिँ हाम्रो यो घटाएपछि भने चाहिँ हाम्रो एभरेज रनिङ टाइम आयो। त्यो रनिङ टाइममा चाहिँ हाम्रो स्पिड चाहिँ कति छ भनेर चाहिँ निकाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 1.5 भने चाहिँ हाम्रो जुन चाहिँ डिस्टेन्स कभर गरेको भयो, त्यसपछि डिभाइड बाई के गर्नु पर्यो भन्दाखेरि अहिले भर्खर निकालेको एभरेज रनिङ टाइम भयो इन्टु 60 गर्दाखेरि भने चाहिँ हाम्रो हावरमा आयो। त्यसो गर्दाखेरि भने चाहिँ हाम्रो 65.217 किलोमिटर पर हावर आयो। अब त्यस पछाडि भनेको चाहिँ हामी सिमिलरली के गर्छौँ भन्दाखेरि साउथ बाउन्डको लागि पनि गर्छौँ है त। यहाँनिर हेरौँ, साउथ बाउन्डको लागि पनि हाम्रो ठ्याक्कै त्यही भ्यालुहरू निकाल्छौँ। Average flow in the south, यहाँनिर हेर्नु त, साउथ डिरेक्सनमा चाहिँ हाम्रो क्युएस भयो। यहाँनिर चाहिँ हाम्रो ठ्याक्कै अघिको फर्मुला के थियो भन्दाखेरि Q is equal to X plus Y divided हाम्रो यहाँनिर टी प्लस टी थियो। अब साउथको लागि चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि यहाँनिर एस थप्छौँ, यहाँनिर एस थप्छौँ, एस थप्छौँ, यहाँनिर चाहिँ एन हुन्छ, एन हुन्छ, यसरी ठ्याक्कै अपोजिट हुन्छ अघिको चाहिँ। यहाँनिर हेरौँ एकपल्ट, यसरी भयो। त्यस पछाडि भनेको हाम्रो एक्सएन भनेको चाहिँ हाम्रो केबाट निकाल्नु पऱ्यो भन्दाखेरि नर्थ बाउन्डबाट जुन चाहिँ डाटा आउँछ त्यो लिनु पऱ्यो। यो एन थप्ने बित्तिकै हाम्रो नर्थबाटको डाटा आउँछ, एस थप्ने बित्तिकै हाम्रो साउथ बाउन्डबाट चाहिँ डाटा आउँछ। भनेपछि हाम्रो एक्सएन भनेको चाहिँ हाम्रो नर्थबाट लिनु पऱ्यो। त्यो भने चाहिँ हाम्रो कति छ भन्दाखेरि यहाँनिरको डाटा हेर्नु पऱ्यो। यो भने चाहिँ हाम्रो 32 छ भनेपछि हाम्रो 32 पनि आयो। अब त्यस पछाडि भनेको हाम्रो वाइएस छ। वाइएस भने चाहिँ हाम्रो यहाँनिर साउथ बाउन्डबाट निकाल्नु पऱ्यो। यो भने चाहिँ हाम्रो 4.5 माइनस 3.5 भयो। त्यसै गरेर अब टिएन भयो। टिएन भने चाहिँ हाम्रो नर्थबाट निकाल्नु पऱ्यो। स्टप टाइम हो, सरी जर्नी टाइम हो। जर्नी टाइम भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 2.255 भयो। त्यसै गरेर हाम्रो साउथमा भने चाहिँ हाम्रो 2.602 छ है त। अब त्यस पछाडि भनेको हाम्रो यति क्यालकुलेट गर्दा कति आयो भन्दाखेरि 6.79 PCU per minute आयो। त्यस पछाडि भनेको एभरेज जर्नी निकाल्नु पऱ्यो। एभरेज जर्नीको लागि चाहिँ हाम्रो टिएस भनेर यहाँनिर भर्खर निकालेकै छ, वाइएस भनेको नि हाम्रो भर्खरै निकालेकै छ। त्यस पछाडि भनेको क्युएस भने चाहिँ हाम्रो यहाँनिर आएको डाटा भयो। यति क्यालकुलेट गर्दाखेरि कति आयो भन्दाखेरि 2.455 मिनट्स आयो। त्यस पछाडि भनेको हाम्रो मिन जर्नी निकाल्नु पर्यो, मिन जर्नी स्पिड निकाल्नु पर्यो। त्यो भने चाहिँ हाम्रो कति छ, डिस्टेन्स भने 1.5 किलोमिटर छँदैछ। त्यस पछाडि भनेको हाम्रो अहिले भर्खर निकालेको जर्नी टाइम भने चाहिँ 2.455 भयो। त्यसपछि इन्टु 60 गर्दा किलोमिटर पर हावरमा गयो, यति आयो। अब त्यस पछाडि भनेको स्टप टाइम भने चाहिँ हाम्रो साउथ बाउन्डमा कति भएको थियो भन्दाखेरि 0.773 मिनट्स भएको थियो। त्यो भने चाहिँ हाम्रो यहाँनिर डाटा दिएकै छ। त्यो भने चाहिँ स्टप टाइम भने चाहिँ हाम्रो मिन कति छ भन्दाखेरि 0.773 छ है त। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर एभरेज रनिङ टाइम पनि निकाल्नु पर्यो। भनेपछि हाम्रो यहाँनिर जुन चाहिँ जर्नी टाइम थियो, जर्नी टाइममा चाहिँ रोकेको टाइमलाई चाहिँ घटाइदिने, त्यो भने चाहिँ हाम्रो एभरेज रनिङ टाइम भयो। अनि यति चाहिँ हाम्रो कति आयो भन्दाखेरि 1.682 मिनट्स आयो। त्यस पछाडि चाहिँ एभरेज रनिङ स्पिड निकाल्नु सकि नै हाल्यो है त। यो ठ्याक्कै यहाँनिर चेन्ज भनेको चाहिँ के छ भन्दाखेरि टाइमिङ मात्रै चेन्ज भयो। त्यो भने चाहिँ हाम्रो एभरेज रनिङ टाइम लिँदैन, बाँकी त जस्तोको तस्तै भयो। यो टाइपको न्युमेरिकलहरू चाहिँ धेरै सोधिराखेको रहेछ, जस्तो हाम्रो अरू अरू क्वेसन पनि छ। म टाइम मिल्यो भने अरू पनि भिडियो बनाएर ल्याउँछु। आजलाई यति गरौँला। हस् त, बाई बाई।